नमस्कार, गुड इभिनिङ। तपाईँहरू सबैजनाको सुख शान्तिको कामना गर्न चाहन्छु। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सबै ठिकै होला भनेर पनि आशा राख्न चाहन्छु। आजको भ्लग चाहिँ ढिलो भयो, हेर्नुहोस् यी 4 बजेर कति 40 मिनट हुन आँटेको छ अहिले। र आज किन मैले बनाइनँ भन्ने पनि एउटा कारण छ। हिजोको तपाईँहरूले हेर्नुभयो कि भएन हिजोको भिडियो। अब म बिहान माथि गएर टेरेसमा केही खिच्छु, त्यो खिचेको पनि वाक्क भइसक्यो होला तपाईँहरूलाई भनेर चाहिँ मैले लाइनँ। त्यहाँदेखि अब यहाँ आएर म यहाँ लेख्न बस्नुभन्दा अगाडि चाहिँ केही कामहरू गर्छु क्या, यहाँ यताउति या मिसेसलाई हातहरू पटाउनु पऱ्यो नि, त्यस्तो चाहिँ गर्छु। त्यो गर्दाखेरि चाहिँ हिजो मैले त्यो फ्रिज पुस्दै गरेको भिडियो खिचेको थिएँ। मिसेसले के भन्नुभयो भने क्या, यो भिडियो हेरेर त बुढी त केही काम गर्दैन रहेछ है, आफै मात्रै सरले सबै काम गर्दो रहेछ भनेर भन्छ होला है भनेर भन्नुभयो। एउटा एक प्रकारको गलत इन्टरप्रिटेसन हुन्छ कि क्या हो जस्तो लागेर चाहिँ त्यो पनि म गर्नु भएन। मैले काम त पुरा गरेँ आज पनि, तर त्यो पनि लाउनु भएन। त्यो हुनाले गर्दाखेरि चाहिँ म आज चाहिँ भिडियो बेलुका मात्रै बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ त। बेलुका मिन्स माथि टेरेसमा गएर केही बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। र अचानक मलाई याद आयो क्या, याद आयो भन्दा पनि एकजना भाइले मलाई टेक्स्ट गर्नुभएको। टेक्स्ट गर्नु हामी बात माऱ्यौँ, टेक्स्टमा बात मार्दाखेरि त्यही कुरा हुँदै हुँदै जाँदाखेरि चाहिँ उहाँले दुईवटा कुरा भन्नुभयो। त्यो कुरा म अलिकति यहाँ प्रसङ्गवश भन्छु अनि मेरो काम पनि भन्छु तपाईँहरूलाई। एउटा कुरा त उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मैले ठुलो काम बिगारेको छु अरे। त्यो के भन्दाखेरि चाहिँ इमोसनल ग्रोथ, इमोसनल डेभलपमेन्टको साह्रो प्रचार गरेर मैले ठुलो काम बिगारेको छु अरे है। अनि त्यो किन भनेर सोधेको कि मलाई डर लागेर त्यो सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ अहिले चाहिँ मान्छेहरू यति साह्रो इमोसनल भएका छन् अरे कि, यति साह्रो इमोसनल भएको छन् अरे कि उनीहरूको फेसबुकमा गरेको पोस्ट जुन चाहिँ पोस्टमा लाइक गर्दैन भने पनि मनमुटाउ होला जस्तो हुन्छ अरे क्या भनेर भन्यो। उहाँले रेला रेला गरेर भन्नुभएको होला। तर भए पनि यहाँनिर एउटा अलिकति गलत इन्टरप्रिटेसन, अघि मेरो मिसेसको कुरा र यो पनि त्यस्तै गलत इन्टरप्रिटेसन भएको छ। जस्तो मैले इमोसनल ग्रोथ त भनेको थिइनँ नि त होइन, इमोसनल डेभलपमेन्ट पनि भनेको थिइनँ, मैले चाहिँ ब्यालेन्स इमोसनल डेभलपमेन्ट भनेको थिएँ होइन। ब्यालेन्स भन्ने कुरा हटेपछि त गइगयो नि के होइन। र ब्यालेन्स इमोसनल डेभलपमेन्ट भनेको थिएँ मैले चाहिँ। लोभ गर्दाखेरि पनि अति लोभी होइन, अति दानी पनि होइन, होइन, रिस गर्दाखेरि अति रिसा पनि होइन, अति रिसै नभएको पनि होइन, होइन। अनि दयामा पनि अति दयालु पनि होइन, अति निर्दयी पनि होइन। त्यस्तो भन्न खोजेको थिएँ मैले चाहिँ। तर अब उहाँ चाहिँ अर्कै प्रकारले उहाँले इन्टरप्रेट गर्नुभयो र यो इन्टरप्रिटेसनकै प्रब्लम भएको छ मिसेस र यो भाइको पनि। अनि उहाँलाई चाहिँ मैले बताएँ यो कुरा पनि, यही कुरा मैले उहाँलाई भनेँ। र अर्को कुरा चाहिँ उहाँले के पनि भन्नुभयो भने तपाईँले त्यो के अरे कतिवटा के पहिला नोकरीमा हुँदाखेरि थुप्रो कसरी पढाउनुपर्छ, के गर्नु पढाउनुपर्छ भन्ने कुरा भाषणतिर भन्नुहुन्थ्यो। त्यसको पनि तपाईँ एउटा कलेक्सन गरेर राख्नुहोस् न, रेकर्ड हुन्छ, नभए फेरि भोलि पर्सि तपाईँको मैले सुरु गरेको भनेर अर्कोले भनिदिएला नि भनेर भन्नुभयो। र मैले यहाँनिर एकछिन अघि खाजा खाँदाखेरि एउटा लिस्ट बनाएर तयारी गरेको छु। र यो साँच्चै एउटा कलेक्टिभ एउटा रिपोजिटरीमा राखी छोड्यो भने मैले मेरो समयमा अथवा मैले आजभन्दा 25-26 वर्ष अगाडिदेखि जुन प्रकारले आफ्नो भाषणमा विभिन्न टिचरहरूको भेलामा अथवा कुनै ट्रेनिङतिर होइन, कुनै पनि जमातमा मैले यसरी पढाउँदा ठिक हुन्छ, विशेष गरी प्राइमेरी लेभलको नानीहरूलाई चाहिँ यसरी पढाउनु, यसरी पढाउँदा ठिक हुन्छ, यसरी एक्टिभिटी बनाउनु, एक्टिभिटीमा यसरी चेन्ज गर्नु होइन भन्ने कुराहरू जति मैले सजेस्ट गरेको थिएँ त्यो कुराहरू मैले फेसबुकतिर पनि पोस्ट गरेको छु होइन। अनि अर्को त यता उसतिर पनि पोस्ट गरेको छु है, अरू त्यो बोलेर पनि मैले गरेको छु। र अब तर त्यो छ र स्पष्टै छ, तर एकमुष्टमा छैन। र त्यो एकमुष्टमा होस् भनेर चाहिँ मैले यहाँनिर आजको भ्लग पनि हुने अनि यो कुरा पनि भनिराख्ने। अनि जतिजना नयाँ भाइ बहिनी टिचरहरू हुनुहुन्छ है, उहाँ टिचरहरूलाई यो कुरा सुन्दाखेरि उहाँहरूले चाल पाउनु भएको छैन भने गर्नु पनि हुन्छ, अनि जहाँ जहाँ गर्दैछ गरिरहेकै छ होइन। तर यो चाहिँ मैले भनेँ भनेदेखि चाहिँ मैले गएको समय, म एज एन एजुकेसनल वर्कर हुँदाखेरि मैले के के कुरा गरेँ भनेको थिएँ त्यो कुराहरू चाहिँ यहाँनिर पर्ने गर्छ है। र म अब यसलाई अलिकति छोटो प्रकारले भन्ने हो।
ताकि बोरिङ नहोस् भनेर छोटो प्रकारले भन्ने। अनि यो भन्दै जाँदाखेरि यो मैले जुन सजेस्ट गरेको छु, यो सजेस्ट गरेको कुराहरू कतिवटा त अलरेडी अब अहिले चाहिँ काममा भइरहेछ, लागिरहेको छ, स्कुलहरूले गर्दै आएको छ र कतिवटा त गरेको छैन। र जो जे भए पनि यसको इम्प्लिकेसन जुन छ नि, यो एक्टिभिटी गर्दाखेरि यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू आफै ड्र गर्नुहोस् है। भोलि पर्सिको भए अर्को भिडियो भन्न पनि सक्छु, किनभने त्यो इम्प्लिकेसन भन्न थाल्यो भने भिडियो लामो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब खाना खाने बेला पनि भइसकेको छ त। र अब म एक सय एक भन्दै जान्छु। एउटा कुरा चाहिँ कम्युनिटी रिडिङ कम्पिटिसन, एक नम्बरमा कम्युनिटी रिडिङ कम्पिटिसन। यो कम्युनिटी रिडिङ कम्पिटिसन त अहिले कति पनि भएको छैन, 9 वर्ष 10 वर्ष भयो भनौँ है। Community reading competition चाहिँ कस्तो कम्पिटिसन भन्दाखेरि चाहिँ नानीहरूको बिचमा रिडिङको कम्पिटिसन राख्ने। र यो नानीहरू कसलाई राख्ने भन्दाखेरि चाहिँ बेसी ठुलो क्लास भनेको क्लास 4 सम्म, त्यहाँदेखि उँधोकोलाई राख्ने। र मैले उहिले पनि भन्दै भनेको र आज पनि म दोहोऱ्याएर कुरा भन्छु, स्कुल आउँदाखेरि नानीहरूको दुईवटा फेज हुन्छ। क्लास 3 सम्मको फेजलाई हामी लर्निङ टु रिड फेज हो र क्लास 3 देखि उताको फेजलाई चाहिँ हामी रिड टु लर्न फेज हो। भन्नु मतलब अगाडि चाहिँ पढ्न सिक्नु आएको हो र पछाडि चाहिँ पढेर सिक्नु आएको हुन्छ नानीहरू। र पढ्न सिक्नु आएको नानीहरूलाई मात्रै त यसरी रिडिङ गर्नु लाउनु पऱ्यो नि त होइन। उता पढेर सिक्ने अवस्था भइसकेर पनि रिडिङ लाउनु गर्नु थाल्नुभयो भने अथवा 5लाई 6लाई पनि रिडिङ कम्पिटिसन राख्नुभयो भने त्यो चाहिँ रिलेभेन्ट होइन है, त्यो चाहिँ म भनिरहेको। र यो रिडिङ कम्पिटिसन चाहिँ विदिन the classroom पनि हुनसक्छ यदि नानीहरू बेसी छन् भने, छैन र एकैजना नानी छ भने कम्बाइन गर्नु पर्यो। अनि स्कुलको जम्मै नानीहरूको को बिचमा राख्न पनि सकिन्छ, 3 देखि उँधोको नानीहरूको 1, 2, 3लाई राख्न सक्नुहुन्छ। त्यस्तो पनि नभएर स्कुलमा अलिक ठुलो स्कुल हो भने इन्टर हाउस पनि राख्न सक्नुहुन्छ है, अलिकति सेक्सन छ भने इन्टर सेक्सन पनि राख्न सक्नुहुन्छ, अनि इन्टर स्कुल पनि राख्न सकिन्छ, त्यहाँदेखि इन्टर क्लस्टर पनि राख्न सकिन्छ, इन्टर ब्लक राख्न सकिन्छ, इन्टर डिस्ट्रिक्ट राख्न सकिन्छ, अनि इन्टर स्टेट पनि राख्न सकिन्छ है। इन्टरनेसनल लेभलमा पनि राख्न सकिने कुरा यो चाहिँ, किनभने त्यो रिडिङ भन्ने कुरामा चाहिँ त्यहाँ डिक्सन हुन्छ, प्रोनाउन्सिएसन हुन्छ, त्यहाँदेखि त्यसमा हुन्छ के भन्छ पङ्क्चुएसन हुन्छ है, फ्लुएन्सी हुन्छ, थुप्रै कुराहरू हुन्छन् र थुप्रै कुराहरूको त्यहाँ कला हुन्छ क्या। रिडिङ पनि एउटा कला हो। न्युज रिडरहरू तपाईँले चाल पाउनुहुन्छ र यसको लागि चाहिँ कम्पिटिसन जहाँ पनि गर्दा हुन्छ। अनि why community reading भनेर भन्नु भइरहेको होला तपाईँहरूलाई। कम्युनिटी रिडिङ मैले नाम चाहिँ किन राखेको भन्दाखेरि चाहिँ स्कुलमा हामीले थुप्रै कार्यक्रमहरू गर्छौँ, पब्लिक प्रोग्रामहरू गर्छौँ, जस्तो कोही बेला हामी इन्डिपेन्डेन्स डे मनाउँछौँ, भानु जयन्ती मनाउँछौँ, अथवा के अरे 2 अक्टोबर गान्धी जयन्ती जस्ता कार्यक्रमहरू मनाउँछौँ, थुप्रो कार्यक्रमहरू त्यसरी पब्लिक प्रोग्रामहरू राख्छौँ। र यस्तो पब्लिक प्रोग्रामको बेलामा चाहिँ त्यो नानीहरूको रिडिङ कम्पिटिसन पनि राख्दिनँ, किनभने त्यहाँ कम्युनिटी डल्लै आएको हुन्छ, स्टेक होल्डर्सहरू जबै डल्लै आएको हुन्छ, त्यहाँनिर हाम्रो नानीहरूले कसरी पढ्छ, किन त्यसको प्यारेन्ट पनि आएको हुन्छ र हाम्रो नानीहरूले कसरी पढ्दो रहेछ भन्ने खालको त्यहाँनिर देखाउनको लागि पनि यो रिडिङ कम्पिटिसन गराउने। Let the children let a child के अरे रिड अलाउड इन माइक, क्या माइकमा यस्तो गरेर मजाले पढोस् र भएछ भने एलियन तपाईँहरूले कन्टेन्ट दिनुहोस्, जस्तो प्रकारले न्युज पेपरको कन्टेन्टहरू दिनुहोस् होइन, त्यसो प्रकारले गर्नुभयो भने झन् राम्रो हुन्छ। अदरवाइज तपाईँहरूले के अरे टेक्स्ट बुकमै दिनुभयो भने पनि अर्को बोर्डको टेक्स्ट बुकहरू दिनुहोस् होइन, अब गभर्मेन्ट स्कुलको हो भने प्राइभेट स्कुलको टेक्स्ट बुकबाट दिनुहोस्, त्यो प्रकारले गर्दा पनि हुन्छ है, त्यसरी गराउन सकिन्छ। र रिडिङ कम्पिटिसनको इम्प्लिकेसन धेरै ज्यादा छ, यसको विषयमा म भन्दिनँ, तपाईँहरू आफै नै कडा खालको टिचरहरूले चाहिँ पक्कै आफैले ड्र गर्नुहुन्छ यसको इम्प्लिकेसन के हो भन्ने कुरा। र अर्को दोस्रो नम्बरमा छ सेन्टेन्स मेकिङ अन्ताक्षरी। सेन्टेन्स मेकिङ अन्ताक्षरी भनेको त्यही हो, अब अन्ताक्षरी खेल्दाखेरि कसरी खेलिन्छ त्यसरी नै। अब टिचर चाहिँ एज अ फेसिलिटेटर हुन्छ, उसले स्कोर बोर्ड म्यानेज गर्ने उसको काम हो र उसले एउटा फर्स्टमा एउटा लेटर वर्ड दिन्छ, वर्ड चाहिँ फेरि त्यही दोहोरिरहनु भएन, त्यति चाहिँ हो, त्यो चाहिँ हुनुपर्छ। र त्यो वर्ड दोहोरियो भने पनि कोही बेला अब जस्तो I'm going to school, school word दियो, I'm going to school भयो, अथवा अन्त्याक्षरी भने त अन्तको हुन्छ, स्कुल नै आयो नि त भनेदेखि चाहिँ I'm going to school word टिचरले first word दियो भने एउटा नानीलाई I'm going to school भनेर भन्यो भनेदेखि अर्को नानीले त्यो स्कुल त स्कुल नै युज गर्छ, तर I'm going to school sentence चाहिँ बनाउँदैन। हो, त्यस्तो प्रकारले गरेर राख्ने र त्यहाँनिर सर्टेन टाइमिङ पनि राख्ने है, कति समयसम्म उसले सेन्टेन्स बनाइसक्नुपर्छ भन्ने कुरा। र यसको पनि लर्निङ इम्प्लिकेसन एकदम गतिलो छ, यसको पनि तपाईँहरू आफै विचार गर्नुहोस् र यस्तो यो अन्ताक्षरी राख्न सक्नुहुन्छ। र अर्को भयो word hunting competition. Word hunting competition भनेको वर्ड भेट्ने। र यस्तो किताब छ, दुईपट्टि लेखेको, यस्तो किताब छ, दुईपट्टि लेखिएको छ यस्तोमा, र यो दुईपट्टि लेखेकोमा यसरी राखिदियो र यहाँबाट चाहिँ नानीलाई फल्ना वर्ड भेट भनेर अर्को एउटा ग्रुपले अर्को ग्रुपलाई भन्छ, त्यो पनि टाइम राखिदियो है, टाइम ड्युरेसन राखिदियो र त्यसमा कुन वर्ड एउटा भन्छ त्यो वर्ड चाहिँ त्यो नानीले अर्को ग्रुपले भेट्नु पऱ्यो यसरी खोज्दा, त्यो वर्ड हन्टिङ कम्पिटिसन। र यहाँबाट चाहिँ वर्ड बुझ्छ उसले क्या, कसरी लेटर मिलेर वर्ड बनिँदो रहेछ र त्यसलाई त्यो त उसले त प्रोनाउन्स गरेको हुन्छ नि होइन, त्यो यो वर्ड भेट भनेर त औँला देखाउँदैन, त्यो प्रोनाउन्स गरेको कुरा चाहिँ कसरी उसले एक्चुअली फिजिकल्ली भेट्छ भन्ने कुरा हो। र अर्को चाहिँ छ डिक्टेसन कम्पिटिसन। र डिक्टेसन कम्पिटिसन भन्नाले चाहिँ जस्तो अब एकजना मात्रै नानी छ भने त त्यसलाई त अब तपाईँको अर्को क्लासमा लगेर कम्बाइन गर्नु पर्यो र त्यो प्रकारले राख्नु पर्यो डिक्टेसन कम्पिटिसनमा। अथवा त्यहाँनिर चाहिँ दुईजना छ भने दुईजनाको बिचमा पनि डिक्टेसन कम्पिटिसन राख्न सकिन्छ। र एउटा ग्रुप दुईवटा ग्रुप बनाए, दुईवटा ग्रुप बनाए, एउटा ग्रुपलाई भन्यो, त्यो ग्रुपले लेख्न नसक्ने है, स्पेलिङ नजान्ने 5वटा वर्ड लेख, तयारी गर, रेडी गर भन्यो, उसले पनि त्यसरी नै यसलाई गर भन्यो। त्यहाँदेखि एउटा ग्रुप, अब ग्रुप छ भनेदेखि एउटा लिडर छान्नु पऱ्यो, एक्लै एक्लै छ भने आफै लिडर भइगयो। र त्यो नानीहरूले यो ग्रुपले त्यो ग्रुपलाई डिक्टेसन दिन्छ, त्यो ग्रुपले यो ग्रुपलाई डिक्टेसन दिन्छ। टिचरको काम चाहिँ अब्जर्भ गर्ने काम हो है, स्कोर बोर्ड मेन्टेन गर्ने र सार छ कि भन्ने कुरा त्यो हेर्नुपर्ने हो। र त्यसरी लिइसकेपछि अनि त्यति लिँदै गरेको समयमा चाहिँ टिचरले चाहिँ अब यदि त्यो नानीको डिक्सनमा प्रब्लम छ, प्रोनाउन्सिएसनमा प्रब्लम छ भने टिचरले त्यसलाई अलिकति सुधार दिनु पऱ्यो, किनभने प्रोनाउन्सिएसनले उता स्पेलिङमा मिस्टेक गर्छ नि त, त्यस्तो पनि हो, त्यसले गर्दा त्यो सुधार दिने काम गर्नु पऱ्यो। त्यहाँदेखि जब त्यो डिक्टेसन सकिन्छ दुईपट्टिको खाता एक्सचेन्ज गर्नु लगाउनु पऱ्यो। एक्सचेन्ज गरेर चाहिँ गल्ती अथवा राइटको गन्ती गर्नु लाग्यो, कसको बेसी राइट छ त्यो गन्ती गर्यो, स्कोर बोर्डमा लेख्यो, अनि जसको बेसी राइट छ, जसको बेसी वर्ड, 5वटा वर्ड दिएको छैन, जसको बेसी 5वटा वर्डमा राइट बेसी, जसले करेक्ट बेसी लेखेको छ है, त्यो विनर हुन्छ। त्यो प्रकारले गर्दा पनि हुन्छ। र यो चाहिँ अब जुन ट्रेडिसनल प्रकारको के भन्छ यो भन्दाखेरि फाल्टै हुन्छ। र त्यहाँदेखि अर्को चाहिँ mental mathematics competition. Mental mathematics कम्पिटिसनमा चाहिँ अब तपाईँहरूले चारवटा फन्डामेन्टल, अब सानो नानीहरूलाई गर्ने, विशेष प्राइमेरीको कुरा हो। र सानो नानीहरूलाई गराउँदाखेरि तपाईँहरूले चारवटै फन्डामेन्टल्स के अरे म्याथमेटिकल फन्डामेन्टल्सलाई युज गर्नुहुन्छ कि अलिक सानो क्लास हो भनेदेखि तपाईँहरूले एडिसनलाई मात्रै लिनुहोस्, अनि सिङ्गल डिजिटलाई मात्रै लिनुहोस् होइन। त्यस्तो प्रकारले अलिक ठुलो क्लासमा डबल डिजिटलाई लिनुहोस् अथवा सब्सट्र्याक्सनलाई पनि लिनुहोस्, मल्टिप्लिकेसनलाई लिनु सक्नुहुन्छ अथवा अलिक ठुलो भयो भने डिभिजनलाई लिनु सक्नुहुन्छ। त्यो प्रकारले तपाईँहरूले के अरे कम्पिटिसन राख्नु सक्नुहुन्छ मेन्टल म्याथमेटिक्सको। त्यो पनि स्कोर को फेसिलिटेट गरिदिने काम चाहिँ टिचरकै हुन्छ है। त्यो भयो। त्यहाँदेखि अर्को चाहिँ भयो meaning finding competition. Meaning finding competition चाहिँ विशेष गरी डिक्सनेरीको कम्पिटिसन हो यो चाहिँ। र दुई ग्रुप बनायो, दुईवटा डिक्सनेरी राखिदियो, बन्द गर्यो डिक्सनेरी। त्यहाँदेखि टिचरले कुनै एउटा कन्टेन्ट निकाल्छ, सेम क्लासकै कन्टेन्ट निकाल्छ अथवा रिलेभेन्ट वरतिर परतिर मिल्ने खालको क्लासको, किनभने एक्लै नानी छ भनेदेखि त अरू क्लाससँग मिसाउनु पऱ्यो नि, त्योसँग अलिकति नियरेस्ट क्लासको मिसाएर त्यो कन्टेन्टबाट वर्ड ब्ल्याकबोर्डमा ठक्क लेख्ने बित्तिकै अथवा प्रोनाउन्स गर्दा पनि हुन्छ, नलेखेर प्रोनाउन्स गरिदियो, प्रोनाउन्स गर्ने बित्तिकै त्यो नानीहरू 1 2 3 गो भन्दाखेरि चाहिँ त्यो नानीहरूले डिक्सनरी ठक्कै खोलेर खोज्न थाल्छ। र खोज्दाखेरि चाहिँ अब जसले अब त्यो खोज्दाखेरि पनि तपाईँहरूले अलिक कम्पिटिसन अलिक टफ राख्नुभयो चाहनुहुन्छ भनेदेखि तपाईँको हाफ मिनटमा भेट्यो भनेदेखि अलिकति बेसी स्कोर, फुल मिनटमा भेट्यो भने अलिकति कम्ती स्कोर, त्यहाँदेखि 1.5 मिनटमा भेट्यो अलिक कम्ती स्कोर। त्यो वर्ड हन्टिङमा पनि हो त्यसै गर्न सक्नुहुन्छ। त्यो प्रकारले गर्दा भयो है। यो पनि मैले भनेको थिएँ उहिले।
त्यहाँदेखि अर्को चाहिँ भयो place hunting competition. Place hunting competition भनेको चाहिँ के भन्छ, म्यापमा म्याप निकाल्यो, म्यापमा अब सानो सानो क्लासको अब क्यापिटलहरूको हुन्छ भेट्नु, दिल्ली कहाँ छ, भोपाल कहाँ छ, अब त्यस्तो प्रकारले खोज्नु लाउने है, त्यसो गर्दा पनि हुन्छ। लखनऊ कहाँ छ, अब त्यसरी दुईवटाको ग्रुप बनाएर कम्पिटिसन गराउने र त्यसमा पनि त्यसरी नै कति छिटो भेट्छ त्यो अनुसारले तपाईँहरूले ग्रेडेड प्रकारले त्यसको मार्किङ राख्नुभयो भने ठिकै छ है। त्यो भयो। त्यहाँदेखि अर्को आयो ground level blackboard. Ground level blackboard चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी क्लास प्री प्राइमेरीको नानी र अहिले त एलकेजी युकेजी भन्छ, प्री प्राइमेरी उहिलेदेखि भनेको, यो त प्री प्राइमेरी हुँदाको भनेको नि त त्यो है। यहाँ ग्राउन्ड लेभल ब्ल्याकबोर्ड पनि यति अल्गोसम्म उँधो चाहिँ कालो अथवा हरियो जेले पनि कलर गरिदियो, त्यहाँदेखि क्लास प्री प्राइमेरी अथवा वानसम्म गर्दा पनि हुन्छ। र त्यहाँनिर चाहिँ डस्ट चक क्या, त्यो चक हुन्छ नि त्यो, अथवा डस्टर पनि राख्यो, चक पनि राख्यो र नानीले फ्री टाइममा अथवा के कहिले पनि आएर जताभावी कोर्छ नि नानीहरूले भित्तातिर, त्यसरी कोर्नु दिनु पऱ्यो, स्क्रिबल गरोस्। त्यसो गर्दाखेरि रिफाइन हुन्छ उनीहरूको क्या लेटर मेकिङ। र तपाईँहरूलाई थाहा छ है, पहिला फर्स्टमा नानीले लेटर बनाउँदाखेरि ठुलोमा बनाउनु पऱ्यो नि, ठुलोमा बनाउँछ नि, कहाँ सानो खातामै ह्यान्डराइटिङ खातामा बनाउँछ र त्यहाँबाट सिकाउनुहोस्। तपाईँहरूले सिकाउँदाखेरि पनि त्यसरी सिकाउनुहोस् र फ्री उहाँहरूलाई लेख्न दिनुहोस् र एभ्री मर्निङ कुनै पनि क्लासलाई अलिकति सिनियर क्लासलाई एसाइन गरिदिनुहोस्, सफा बनाएर राखिदिनु भनेर है, त्यसो भेटेर राखिदिनु भनेर त्यो गर्दा सकिन्छ। अर्को चाहिँ सब्जेक्ट क्विज र क्विज कम्पिटिसन, जस्तो प्रकार विभिन्न राउन्डहरू हुन्छ नि क्विज कम्पिटिसनमा, हो त्यस्तो राउन्डहरू राखेर सब्जेक्टको क्विज राख्ने। सब्जेक्टमा स्पेसली अब बिफिटिङ खालको सब्जेक्ट चाहिँ इभिएस हो। इभिएसको तपाईँहरूले क्विज राखिदिने, तपाईँको 3, 4, 5 क्लासको बनाएर राख्दा पनि भयो, अथवा एउटै क्लासमा बेसी नानीहरू छ अथवा अलिकति अर्बन स्कुलहरू भने अलिकति बेसी नानी हुन्छ र त्यहाँ त्यसरी गर्दा भयो। दुई ग्रुप बनायो, अब ग्रुप विभिन्न ग्रुप बनाउँदा भयो, क्विज जस्तै गराउने तर सब्जेक्टको क्विज। तपाईँले जति पढाउनु भएको छ, तपाईँको अब 6 च्याप्टर, 3 च्याप्टर, 5 च्याप्टर जति पढाउनु भएको छ, विदिन that chapter चाहिँ तपाईँ क्वेसन राउन्ड राउन्डको क्वेसनहरू बनाउनुहोस्। अनि त्यसो गर्दाखेरि तपाईँले क्विज पनि भयो, अनि नानीहरूलाई के अरे क्वेसन आन्सर गरेर सोधेर जुन गरिन्छ नि त्यो काम ओरल टेस्ट पनि गरिरहनु परेन, त्यो पनि हुन्छ। र यो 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 एउटा इफेक्टिभ तरिका हो। र अर्को चाहिँ इन्टरेक्टिभ लर्निङ एउटा चाहिँ क्लेम भन्ने थियो, क्लेम भन्ने त्यो 2017मा सुरु गरेको, त्यो चाहिँ comprehensive learning through interactive material भन्ने। र त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले इन्टरेक्टिभ मेटेरियल नै हुन्छ भन्ने पनि छैन। जस्तो प्रकारले ग्लास यस्तो जरहरू, तेलको जरहरू मैले एउटा भिडियोमै हालेको थिएँ पहिला, कतिजनालाई थाहा छ, अझै मेरो त्यो युट्युबमा चाहिँ छ। यस्तो यहाँ जर राख्यो, यहाँ जर राख्यो, यहाँ जर राख्यो, त्यो जरमा जस्तो अब यहाँनिर 2 हाल्यो, यहाँनिर 3 हाल्यो, यहाँ is equal to यहाँनिर 5 हुन्छ होइन, त्यो 5 हुन्छ कि हुँदैन कि, अथवा यहाँनिर 2 छ, यहाँनिर 5 छ, यहाँ बिचमा प्लस छ भने यहाँ के छ, यो चाहिँ मेट्दा पनि हुने खालको क्या, त्यो बिचको प्लस माइनसहरू चाहिँ मेट्दा पनि हुने खालको त्यो टाइपको बनाएर भित्तामा जर राख्न सकिन्छ। त्यो त्यति मात्रै नभए अरू कुराहरू विभिन्न खालको इभन पेबल्सहरू युज गर्नु सक्नुहुन्छ, इभन तपाईँहरूले स्टिकहरू युज गर्नु सक्नुहुन्छ। स्टिकहरू भनेको ट्रायङ्गल तपाईँ सिकाउनु पर्यो, रेक्टेङ्गल सिकाउनु पर्यो, के सिकाउनु पर्यो, स्टिक ल्याएर स्टिकले सिकायो, भुइँमा राखेर सिकायो, अथवा अलिक लामो लामो नानीहरू उभियाएर पनि सिकाउनु सक्नुहुन्छ, यता राखेर एउटा एउटा भर्टेक्स क्या कर्नर एङ्गल एङ्गल चाहिँ स्टुडेन्ट राखेर गर्नु पनि सक्नुहुन्छ। र त्यसो हुनाले गर्दा त्यो स्टिकलाई चाहिँ साइड बनाएर तपाईँहरूले स्क्वायर बनाउन सक्नुहुन्छ, रेक्टेङ्गल बनाउन सक्नुहुन्छ। त्यो स्टिकलाई तपाईँले इन्टरेक्टिभ मेटेरियलको रूपमा है त्यसरी ट्रायङ्गल बनाउन सक्नुहुन्छ। ट्रायङ्गलको पनि विभिन्न खालको ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल है, एक्युट ट्रायङ्गल, एब्ट्युस ट्रायङ्गल, यो त्यस्तो ट्रायङ्गलहरू तपाईँले इक्विलेटरल ट्रायङ्गल त्यस्तोहरू के सिकाउन सक्नुहुन्छ। र त्यसरी तिनीहरूलाई त्यसलाई चाहिँ हामीले मैले चाहिँ क्लेम भनेर नाम दिएको थिएँ, comprehensive learning through interactive material भनेर। त्यो मेटेरियल चाहिँ इन्टरेक्ट गर्छ, घरि त्यो त्यही नै ट्रायङ्गल हुन्छ, त्यही नै रेक्टेङ्गल पनि हुनसक्छ, त्यही नै अब्ट्युस ट्रायङ्गल पनि हुन्छ, त्यही नै राइट एङ्गल ट्रायङ्गल पनि हुनसक्छ, त्यही डन्ठाहरू गरेर त्यस्तो प्रकारले।
गरिन्छ। अनि अर्को कुरा चाहिँ पिटिए मिटिङको पनि मैले भनेको थिएँ। पिटिए मिटिङ कसरी गर्नु भन्दाखेरि क्या, गार्जेन मिटिङ कसरी गर्नु भन्ने, उहिलेको हाम्रो ट्रेडिसनल तरिकाले जुन गरिन्थ्यो यसरी यतापट्टि टिचरहरू बस्ने, बिचमा हेडमास्टर बस्ने, त्यहाँदेखि उतापट्टि यता फर्केर प्यारेन्टहरू राख्ने, त्यहाँदेखि तपाईँको नानी त साह्रो एब्सेन्ट बस्छ है, तपाईँको नानीले होमवर्क ल्याउँदैन भनेर इम्बारेस गरिदिने त्यो क्या प्यारेन्टहरूलाई त्यस्तो बनाउने, उनीहरूको आफ्नो पियरहरूको छेउमा होइन त्यसो गर्ने। त्यो कामहरू त्यस्तो नगरेर अब चाहिँ अलिकति 1 आवर जस्तो त्यो प्यारेन्टहरूलाई एकदम ल्याएर राख्ने र अनि त्यहाँदेखि उसकै चाइल्डकोबाट खादा अर्पण गर्नु लाउने, welcome गर्नु लाउने होइन। अनि त्यहाँदेखि त्यस्तै प्रकारले अब जसको नानी आउँदैन, किनभने प्यारेन्ट मिटिङ गर्दाखेरि त नानीलाई नै खबर पठाएको हुन्छ, जसको प्यारेन्ट आउँदैन ऊ त्यो नानीले लाउनु पाउँदैन होइन, उसलाई पनि नराम्रो हुन्छ, उसले नेक्स्ट टाइम चाहिँ प्यारेन्टलाई भनेर पनि ल्याउँछ नि जबरजस्ती गरेर। त्यस्तो थुप्रै टेक्निकहरू त्यसरी हुन्छ। त्यस्तो प्रकारले 1 आवर जस्तो, फर्स्ट 1 आवर जस्तो चाहिँ त्यहाँ नानीहरूलाई विभिन्न कुरा यसरी रिडिङ गर्नु लाउनुहोस्, डान्स गर्नु लाउनुहोस्, अथवा तपाईँको मल्टिप्लिकेसन टेबलहरू गर्नु लाउनुहोस्, भन्नु लाउनुहोस्। त्यसो गर्दाखेरि नर्सरी राइमहरू गर्नु लाउनुहोस् मसिनोहरूलाई। त्यो let their children showcase their talent in front of के अरे प्यारेन्ट। त्यसो गर्दाखेरि हामीले के गर्दैछौँ, हामी स्कुलले के गर्दैछौँ त, what the teachers are doing in the school भन्ने कुरा चाहिँ त्यो प्यारेन्टले चाल पाउँछ। त्यो 1 घन्टा जस्तो राख्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै तपाईँहरूलाई यदि भन्नै पर्ने कुराहरू हुन्छ, तर त्यसरी नभन्ने क्या सिधै, अब हामी यसो यसो गर्ने कि यहाँ देवल लाउने कि हामीलाई 500 रुपियाँ घरको उठाउने, त्यसो नभन्ने। हामीले यस्तो यस्तो बनाउँदैछौँ नानीलाई, यस्तो यस्तो गर्दैछ, नानी राम्रो छ, हामी यस्तो गर्दैछौँ त्यस्तो गर्दैछौँ, तर नानी लड्ने रहेछ, यहाँ देवल लाउनु मन परिरहेछ तर पैसा छैन, के गर्नुपर्ने भनेर सल्लाह गर्नु माग्नुको लागि बोलाएको, यस्तो गर्न सक्नुहुन्छ। अझ कोही न कोही मान्छेहरूलाई त्यहाँनिर निक्लिन्छ र कुरा गर्नेहरू हुन्छ। मैले नै त्यस्तो कामहरू गरेको छु, त्यस्तो भएको छ ठाउँमा मिटिङमा गएर गर्दाखेरि एकजना कोही न कोही निस्किन्छ क्या, त्यस्तो हुन्छ। तर यसो गरेर यति यति पैसा उठाउँ, घर घर जिउ जनङ्गी भनेर चाहिँ गर्नु ठिक होइन, त्यति हो। त्यस्तै प्रकारले एब्सेन्ट भएको कुरामा पनि तपाईँले भन्न सक्नुहुन्छ कि नानी त कस्तो छ नि हो, तपाईँको नानी पढ्नुमा एकदम राम्रो छ, तर अलिकति एब्सेन्ट बेसी बस्छ र त्यसले एब्सेन्ट बस्नु चाहिँ छोड्यो भने नि रेगुलर भयो भने त्यो नानी त यो त दामी हुन्छ त, यो केटा त, यो केटी त हो, त्यसरी भन्दा भयो होइन। त्यो प्रकारले भन्न सकिन्छ। त्यो प्रकारले गर्ने अलिकति प्यारेन्टको पनि आफ्नो उसको जग्गा हुन्छ, उसको रेपुटेसन हुन्छ, त्यसलाई ख्याल राखेर काम गर्ने भन्ने कुरा चाहिँ मैले 18देखि सुरु गरेको थिएँ। अरू पनि गरेको थिएँ, अब अरू कुरा त अस्ति पनि भनेको छु मैले, तर यी कुराहरू चाहिँ मैले गएको एज एन एजुकेसनल एडमिनिस्ट्रेटरको रूपमा बस्दाखेरि मैले यो कुराहरू चाहिँ विभिन्न प्लेटफर्ममा भनेको छु र मेरो फेसबुकको वालतिर पनि तपाईँहरूले भेट्नुहुन्छ। एउटा चाहिँ मैले एउटा सिरिज जस्तै गरेको थिएँ होइन, try it and prove it भन्ने, र त्यो ट्राई it and prove इटमा पनि यो कुराहरू कतिवटा मैले भनेको छु। र यो चाहिँ मैले आज किन भनेको भन्दाखेरि यो चाहिँ रिपोजिटरी एउटा बसिबस्छ है, कसैले मैले गरेको त सुरु गर्ने म हो नि भनेर भन्न पाउँदैन भनेर चाहिँ यो मैले बनाएर आएको र यो युट्युबमा बस्छ र यो आजको ब्लग चाहिँ यही नै हो भन्ने कुरा तपाईँहरूलाई भनिराखेर अब अलमोस्ट 5 बजेछ, अलमोस्ट भन्दा पनि 5 बज्यो है। आजको भ्लगलाई म यहीँ शेष गर्छु। आज यताउति घुम्ने कुरा पनि आउँदैन र अन्तमा म त्यही कुरा भन्छु, तपाईँहरूले आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थलाई जहिले तहिले ख्याल गर्नुहोला। हेल्थ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले म बिसन्चो भएर मलाई थाहा भइरहेको छ है। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ र यसरी बिसन्चो हुँदाखेरि आफू खुसी भइरहन पनि सकिँदैन र आफू दुःखी हुँदाखेरि परिवार पनि दुःखी हुन्छ। अनि आफू खुसी, जबरजस्ती खुसी हुँदाखेरि पनि परिवारले बिमार छैन कि जस्तो गर्छ क्या, त्यसो हुनाले त्यो के हो ड्याम केयर पनि हुँदो रहेछ, त्यस्तो हुन्छ। र त्यसले गर्दा थुप्रै कुराहरू हुन्छन् कि यो हेल्थ बिग्रियो भनेदेखि चाहिँ त्यस्तो हुँदो रहेछ। र यसै कारणले गर्दा तपाईँहरू सबैजनालाई आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थ दुवैको ख्याल राख्नुहोस् भन्दै आजको यो मेरो भ्लगलाई यहीँ नै शेष गरेँ। हवस्, bye bye, good evening, good night त भन्नु भएन, हिजो जस्तै भयो।